हेलो साथीहरू, नमस्ते। आज शनिबार मैले तपाईहरूले बिहिबारको भिडियोमा गर्नुभएका कमेन्टहरूको प्रश्नहरूको उत्तर सहित केही महत्त्वपूर्ण कुराहरू भन्नेछु र मैले यो हप्ता पनि वाच लिस्टको रूपमा चाहिँ कुनै पनि स्टकहरू लिएको छैन। भोलि आइतबार एक दिन मार्केट खुल्छ, हेरौँ। त्यसपछि फर्दर सोमबार बिदाको दिन छ। यदि मार्केट बढ्ने खालको सिनारियो, त्यो गुड न्युजहरू आउने भयो भने म आइतबार बेलुका अथवा सोमबार बनाएर राखिदिने नै छु। होइन भने अहिले जो साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ नै रहँदा राम्रो, नयाँ स्टकहरू त्यसकारण पनि मैले राखेको छुइनँ र तपाईँहरूलाई बिस्तारै किन्नको लागि पुराना वाच लिस्टहरू छन् जहाँ तपाईँहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ। जुन एक लेभलमा बढिसकेका छन् तिनीहरूमा नजानुहोला, जुन बाई जोनमा छन् ती स्टकहरूमा थप आफ्नो अध्ययन गरेर लाग्न सक्नुहुन्छ। र अहिलेको सिनारियो हेर्ने हो भने ठ्याक्कै यस्तै हुन्छ भन्ने अवस्था चाहिँ छैन। हामीले आज भन्दै भोलि भन्दै गर्दै गर्दाखेरि पनि गभर्नरको नियुक्ति 1-2 महिनाभन्दा लामो समय तन्किसकेको छ र अझै पनि यही आउने भन्ने टुङ्गो भएको छैन। अस्ति हामीले गुणाकर भट्ट चाहिँ फिक्स भयो भन्ने जस्तो कुरा गरेका थियौँ, अहिले फेरि त्यो पनि नहुने भन्ने जस्तो समाचारहरू आइराखेका छन् र ज्ञानेन्द्र ढुङ्गानाको कुराहरू चाहिँ अगाडि बढेको भन्ने कुराहरू आइराखेका छन्। यदि तपाईहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यदि ज्ञानेन्द्र ढुङ्गाना नै गभर्नरको नियुक्ति लिएर आए भने चाहिँ मार्केटले एउटा नयाँ हाई चाहिँ बनाउँछ। त्यो बेला तपाईहरूले आफ्ना पुराना स्टकहरू बेच्ने र नयाँतिर लाग्ने भन्दा पनि जो जहाँ हुनुहुन्छ त्यही ठाउँमा बस्नुभयो भने चाहिँ म्याक्सिमम प्रफिट बनाउने चान्सेसहरू धेरै रहन्छ। होइन तपाईँले यताबाट उता, उताबाट उता जान थाल्नुभयो भने चाहिँ तपाईँहरूले गुमाउने चान्सहरू पनि बेसी हुनसक्छ। त्यो किनभने तपाईँहरूले होइन यो त हिजो अस्तिदेखि बढिरहेछ अब कहाँ पुग्छ भन्ने र नयाँ बढिरहेका स्टकतिर जानुभयो भने धेरै बढेका स्टकहरू चाहिँ यस्तो हुइममा डिस्ट्रिब्युसनमा जान्छन्, किनभने उनीहरूलाई खेलाडीहरूलाई ती स्टकहरू चाहिँ बेच्नको लागि सही समय र इभेन्ट यो हुइम हुन्छ। त्यसकारणले जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुभयो भने एक लेभलमा बढेका स्टक पनि अलिकति माथि जान्छन्। त्यसमा तपाईँहरूले वान क्यान्डल अथवा तपाईँहरूलाई मैले प्रफिट बुक गर्ने तरिकाहरू दिइसकेको छु, त्यो अनुसारले प्रफिट बुक गर्न सक्नुहुन्छ। र जुन बेस जोनमा छन् तिनीहरू त माथि जाने नै भए, माथि जाँदाखेरि आफूले प्रफिट समयमा बुक गर्नुहोस्, तपाईँहरूको प्रफिट हुने चान्सेस चाहिँ जहाँ बस्नुहुन्छ त्यहीँ नै हुन्छ, न कि यताबाट उता उताबाट उता कुद्नु ठिक हुँदैन। र अर्को कुरा के पनि भन्यो भने जस्तो कति साथीहरू कन्फ्युजनमा के पर्नुहुन्छ भने वाच लिस्ट हालिदिएपछि आफूसँग भएको स्टक बेचेर त्यो वाच लिस्टमा चाहिँ गइहालौँ, त्यो चाहिँ गइहाल्ने हो कि भने जस्तो कुरा त्यस्तो पनि कहिलेकाहीँ कमेन्टहरूमा आउँछ। त्यो चाहिँ होइन। वाच लिस्ट भनेको चाहिँ तपाईँहरूले पनि थप अध्ययन गर्नु पर्यो एउटा कुरा। अर्को कुरा भनेको वाच लिस्टमा 4-5वटा, धेरै भए 10वटा स्टक दिइराखेको हुन्छ। त्यो स्टकहरू बाहेक अरू स्टकले चाहिँ पर्फर्म गर्दैनन् भन्ने चाहिँ होइन। अस्ति योभन्दा केही दिन समय अगाडिको भिडियोमा एकजना सरले भन्नुभएको थियो सर्वोत्तम बेचेर यो यता लागेको गयो भनेर, जबकि त्यो भिडियोमा मैले सर्वोत्तमको त कुरा गरेको थिइनँ, तर हरेक समय मैले अन्य भिडियोहरूमा सर्वोत्तम चाहिँ तल हुँदाखेरि किन्नुहोस् है, किन्नुहोस् है, किन्नुहोस् है भनेर भनिरहेको थिएँ होइन। अनि त्यस्तो अनि आफूसँग भएको स्टक चाहिँ कस्तो हो भन्ने चाहिँ पहिला थाहा पाउनु पर्यो होइन। त्यसको संरचना कसरी बनिराखेको छ, यसको भोलिको सम्भाव्यताहरू के छ भन्ने कुरा चाहिँ पहिला ख्याल गर्नु पर्यो। अनि त्यसपछि तपाईँले वाच लिस्टहरू हेर्ने भनेको चाहिँ जब एउटा स्टकमा तपाईँले प्रफिट बुक गर्नुहुन्छ अथवा अब यो चाहिँ जाँदैन नै, यो चाहिँ एक लेभलमा मैले गलत नै गरेछु, अब म सिफ्ट गर्छु भनेर तपाईँले लस बुक गर्नुहुन्छ, त्यो बेला चाहिँ अब फर्दर चाहिँ अब केमा जाँदा राम्रो होला भन्नको लागि तपाईँले रिफरेन्सको लागि लिने हो, न कि तपाईँसँग जे छ त्यो बेचेर वाच लिस्ट त्यो चाहे मैले दिएको होस् चाहे अरूले दिएको होस् त्यता लाग्ने होइन। त्यस कारणले अलिकति आफ्नो सुझबुझ चाहिँ केही न केही हुनुपर्छ भन्ने कुरा गर्दै आजको भिडियो साथीहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र नयाँ साथीहरू जो जोडिनु भएको छ च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। र अब सुरु गर्छु म बिहिबारको भिडियोमा गर्नुभएका प्रश्नहरूको जवाफ। मार्केटको एकजना साथीले सोध्नु भएको छ, मार्केटको कन्टिन्यू फल पनि भोल्युम खासै घटेको देखिन्न भन्नुभएको छ। मार्केटको फलमा पनि भोल्युम खासै नघटेको भन्ने कुरा गर्नुभएको छ। यो चाहिँ अहिले तपाईँले पछिल्लो समय हेर्नुहुन्छ भने मार्केटमा सेयर लोनहरू चाहिँ एकदम हाई मात्रामा गइराखेको देख्न सकिन्छ। भनेपछि त्यो केही मात्रामा सेयर लोन धितो राखेर अन्य काममा पनि गएको होला, तर ज्यादातर मात्रामा चाहिँ सेयर बजारमै एकुमुलेसन भइराखेको हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो चाहिँ यो पिरियडमा तपाईँले हेर्नुहुन्छ भने हाई क्याप स्टकहरूमा चाहिँ बढी मोमेन्टम आएको देख्न सकिन्छ। अलिकति घट्ने फेरि बढिहाल्ने, अलिकति घट्ने फेरि बढिहाल्ने, त्यो भनेको चाहिँ र कुनै स्टकहरू त एकदम नयाँ हाईहरू बनाएर पनि हाई क्याप स्टकहरू माथि गइरहेका छन् भनेको चाहिँ त्यो चाहिँ एकदम हाई क्याप लो प्राइस स्टकहरू चाहिँ एकुमुलेसन भइरहेका छन् भन्ने कुरा बुझिन्छ। र पछिल्लो समयमा लोन धेरै जानु र हाई क्याप लो प्राइसवाला स्टकहरू चाहिँ मा मोमेन्टम देखिनु भनेको बजारले केही न केही चाहिँ नयाँ सङ्केत गरिराखेको छ होइन। अब भोलिका दिनमा होनाहार दैव नटार भने जस्तो केही हामीले सोच्दै नसोचेको परिकल्पनै नगरेका घटनाहरू घटे अथवा मार्केट अथवा हाम्रो अर्थतन्त्रमा त्यस्तो नेगेटिभ इम्प्याक्ट तत्कालै परिहाल्यो भने त हामीले के नै गर्न सक्छौँ र होइन। सेयर बजार हो, जतिखेर पनि झर्न सक्छ, त्यो ख्याल गरिराख्नु पर्यो। होइन भने अहिले अब नयाँ बजेट पनि आउँदैछ, नीति तथा कार्यक्रममा पनि सेयर बजारका बुँदाहरू परेका छन् र जो नयाँ गभर्नरहरूका नामहरू आइरहेका छन् केही न केही मात्रामा तिनीहरू चाहिँ पहिलाको भन्दा अलिकति लचिलो हुन सक्ने सम्भावना र अहिलेको परिस्थिति पनि भएको कारणले पनि बजारमा एउटा राम्रो मोमेन्टम अबका केही दिनहरूमा देख्न सकिन्छ भन्ने कुराहरूमा विश्वास गर्न सकिन्छ। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, माइक्रो फाइनेन्स सेक्टरबाट राम्रो पोटेन्सियल भएको स्टकहरू पाउन लो रिस्क हाई गेन भन्नुभएको छ। अब माइक्रो फाइनेन्सको चार्ट हेर्दाखेरि अलिकति नेगेटिभ नै भएको देखिन्छ ज्यादातर सेक्टरहरूको होइन। त्यो भएको कारणले मैले यसमा अहिले नदिइहालेको। सो केही नभए पनि माइक्रो फाइनेन्स यो लेभलबाट नयाँ लो बनायो भने हामी निस्किनु पर्ने हुन्छ। यहाँ किन्नु होला, स्टप लस हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। तर माथि जानको लागि मिनिमम पनि यो सानो ट्रेन्ड लाइन बनेको छ, योभन्दा माथि गएर रिटेस्ट भएर माथि जानुपर्ने देखिन्छ। मैले तपाईँहरूलाई कुनै पनि दिन यो ब्रेकआउट भयो भने र मार्केटको सिनारियो हेरेर यो आसपास पुग्ने बेलामा दिन्छु नै। र तपाईँले रिस्क लिन चाहनुहुन्छ भने मैले पहिलादेखि पनि भनेको एक दुईपल्ट प्रफिट पनि बुक गरिसकेका छौँ। त्यो भनेको एउटा मात्र स्टक भन्छु मैले, त्यसमा थप आफूले अध्ययन गर्नुहोला। त्यो भनेको चाहिँ एफएमडिबिएल। एफएमडिबिएल मैले तपाईँहरूलाई यो जोनमा पनि दिएको थिएँ, माथि जाँदाखेरि यो जोनमा वान क्यान्डल सेल आउँदा प्रफिट बुक गर्नु, कहीँ गए पनि भनेको थिएँ, गर्नुभयो होला। फेरि पछि यो जोनमा पनि लिनुहोस् भनेको थिएँ, वान क्यान्डल सेल आउँदाखेरि गर्नुभयो होला प्रफिट बुक होइन, जो साथीहरूले हेर्नु भएको थियो भने। र तपाईँहरूले यसमा हेर्नुहुन्छ भने यहाँदेखि नै यो ट्रेन्ड लाइनलाई चाहिँ एकदम रेस्पेक्ट गरेर माथि गएको देख्न सकिन्छ र पछिल्लो टाइम पनि यो अल टाइम हाईलाई टच गरेर फेरि यही ट्रेन्ड लाइनमा आएर यहीँबाट चाहिँ माथि गएको छ र यहीँबाट माथि फर्किँदाखेरि केही भोल्युममा पनि सुधार आएको देख्न सकिन्छ। भनेपछि यसमा तपाईँले यही जोनमा छिर्नुहुन्छ भने पनि पार्सियल्ली छिर्नुहोस्, 50% यहाँ छिर्नुहोस् र 50% घटेर यो जोनको आसपासमा, यही ट्रेन्ड लाइनको आसपासमा, त्यो भनेको 728 को आसपासमा आउँछ भने फेरि 50% इन्ट्री गर्नुहोस्। होइन यहीँबाट माथि जान्छ भने तपाईँले यो 764 भन्दा माथि क्लोजिङ हुन थाल्यो भने फेरि 50% पनि डिप्लोय गरिदिनुहोस्। तपाईँले केही नभए पनि टार्गेट अघिल्लो हाईको आसपासको टार्गेट लिएर जान सक्नुहुन्छ। र यसमा चाहिँ एउटा चार्ट प्याटर्न राम्रो छ, यो ट्रेन्ड लाइनलाई बारम्बार सपोर्ट लिइराखेको छ र अप ट्रेन्डमा छ। यही ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै अल टाइम हाईलाई टच गरेर फर्केको छ र फेरि पनि यही ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाएर माथि गएको छ भनेपछि हामीले अघिल्लो हाईको आसपासको टार्गेट लिन सक्छौँ। र अर्को कुरा, यो अहिले पछिल्लो पल्ट हाई क्यापहरूमा मोमेन्टम छ र तपाईँले हेर्नुहुन्छ भने यसलाई चाहिँ 58 नम्बर ब्रोकरले घटेको बेलामा किनिराखेको छ, लगातार किनिराखेको छ। तपाईँहरूले यसमा आफूले हेर्न सक्नुहुन्छ। र पछिल्लो एक वर्षमा हेर्छौँ भने 58सँग 4,64,000 किता र अर्को 4 नम्बर ब्रोकरसँग 1,58,000 किता रहेको देख्न सकिन्छ, जुन चाहिँ एभरेज प्राइस यही नै छ, 773 र 78 दुइटैको देख्न सकिन्छ। भनेपछि तपाईँहरूले यो जोनमा लिन सक्नुहुन्छ। होइन यसले यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। सो कुनै पनि स्टकमा 100% भन्ने हुँदैन, तपाईँहरूले स्टप लस हिट भयो भने चाहिँ निस्किनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ 718 अथवा 700 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ निस्किनु पर्ने हुन्छ। र यसै गरी अर्को एकजना साथीले नेक्स्ट विकको लागि वाच लिस्ट भन्नुभएको छ। मैले अघि नै भनिहालेँ, आइतबारको मार्केट हेरेर सोमबार बिदा छ, आवश्यक अब यो समय ठिक छ भन्ने लाग्यो भने म तपाईँहरूलाई सोमबारतिर दिन्छु, होइन भने अर्को शनिबार पनि हुनसक्छ मार्केट हेरेर। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ सिएचसिएचको बारेमा सोध्नु भएको छ। र सिएचसिएच भन्को कुरा गर्दाखेरि यो नयाँ लो बनाएर माथि गएको छ भनेपछि तपाईँहरूले यो जोनमा भोल्युम पनि बढेको छ यो माराबुजु क्यान्डल बन्दाखेरि होइन। सो तपाईँले यो जोनमा लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, तर तपाईँले यो 499 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। तपाईँको पहिलो टार्गेट भनेको चाहिँ यताबाट यो जुन बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको ट्रेन्ड लाइन र अघिल्लो हाईहरूको रेसिस्टेन्स जोन पनि सँगै परेको भएर एकपल्ट 555 को आसपासमा चाहिँ अलिकति सजगता अपनाउनु होला यो ठाउँमा। यसै गरी कुनै नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छन् भने चाहिँ एक लेभलमा निस्किनुहोस्, तपाईँले अलिकति भने पनि प्रफिट बुक गर्नुहोस् र फेरि यही 514 अथवा 20 को आसपासमा फेरि खरिद गरेर नयाँ लोवर हाई बनाउँछ भने फेरि त्यो लोवर हाईमा किनेर माथि जान सक्नुहुन्छ। होइन यो ठाउँमा चाहिँ रिजेक्सनहरू लिएन होइन, नलिन पनि सक्छ, मार्केटले एकदम तीव्रता लियो भने यहाँ नलिन पनि सक्छ। यो ठाउँमा माराबुजु क्यान्डल बनाएर ब्रेकआउट गऱ्यो भने तपाईँ निस्किनु परेन, फेरि घट्दाखेरि अलिकति घटे पनि यही जोनलाई सपोर्ट लिएर माथि तपाईँले केही नभए भने 628 देखि 613 को टार्गेट मिनिमम लिएर जान सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ टिपिसीको एनालाइज गरिदिनु न भन्नुभएको छ। टिपिसीको कुरा गर्दाखेरि यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, त्यसपछि अहिले यो अर्को बुलिस ट्रेन्ड निर्माण गरेको छ र तपाईँसँग छ भने कम्तीमा नि अब भोलिका दिनमा घट्न सक्छ, घट्यो भने यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि जान्छ, आत्तिनु परेन। माथि जाँदाखेरि यो अघिल्लो हाई र यो अघिल्लो बुलिस ट्रेन्ड लाइन ब्रेकडाउन भएको ठाउँलाई रिटेस्ट गर्न सक्छ। यो जोनमा यदि रिजेक्सन प्राइसले रिजेक्सन हुन्छ, यस्तो क्यान्डलहरू बन्न थाल्छ भने तपाईँ यो लेभलमा निस्किनुहोस्, फेरि यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि लिन सक्नुहुन्छ, यहाँसम्म आउन सक्छ। होइन यसलाई ब्रेकआउट दियो भने वेट गर्नुहोस्, तपाईँको टार्गेटहरू योभन्दा माथि नयाँ आइ भनेको 800 को आसपासमा पुग्न सक्छ। तपाईँले अबको ध्यान दिनुपर्ने विषय भनेकै यो यदि यो नयाँ बनेको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ त्यो भनेको 563 को आसपासभन्दा तल जान थाल्छ, अझ भनौँ यो 552 भन्दा तल जान थाल्छ भने चाहिँ नबस्दा राम्रो। होइन यहाँबाट बढेर माथि जाँदाखेरि तपाईँले यो 680 देखि 658 को बिचमा यदि यहाँ रेड क्यान्डलहरू फर्मेसन हुन्छ, यस्तै डार्क क्लाउड कभरहरू बन्छ भने चाहिँ तपाईँ निस्किनु राम्रो हुन्छ र फेरि तल 558 600 को आसपासमा इन्ट्री लिँदाखेरि राम्रो देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ युपिसिएल र एसपिडिएल सेल टार्गेट भन्नुभएको छ। युपिसिएलको सेल टार्गेट एउटा सेल टार्गेट हिट भइसकेको छ है, यो नै एउटा सेल टार्गेट हो भनेपछि अब यस्तोमा यसरी एग्रेसिभली बढेका स्टकहरूमा भोल्युम पनि राम्रो आएको छ र एग्रेसिभली बढिराखेको छ भनेपछि अब यहीँ यो सेल टार्गेट हिट के अरे टार्गेट मिट भयो भन्ने बित्तिकै ननिस्किने, किनभने एउटा राइज लिएका स्टकहरू चाहिँ फर्दर एउटा दुईवटा क्यान्डल रेड बन्यो भने नि फर्दर माथि जाने चान्सेस हुन्छ। सो अब कहाँसम्म कुर्ने भन्दाखेरि तपाईँले यो क्यान्डलको मुनि यो पुच्छरभन्दा तल क्लोजिङ नहुन्जेलसम्म वेट गर्ने होइन। यहीँबाट घट्छ भने पनि यहीँबाट यहाँसम्म आएर यहाँबाट माथि जान सक्ने सम्भावना ज्यादा हुन्छ। सो तपाईँले अब 396 भन्दा तल जान थाल्छ भने प्रफिट बुक गर्ने, होइन 396 भन्दा माथि नै रहन्जेल केही नगर्ने, हेरिराख्ने, माथि जाँदाखेरि जहाँसम्म जान्छ जान दिने। त्यसपछिको अर्को टार्गेट भनेको तपाईँलाई यो 539देखि 516 हुन जान्छ। फेरि यो क्षेत्रमा वान क्यान्डल सेल आउँछ भने निस्किने, होइन भने वान क्यान्डल सेल नआउन्जेलसम्म ननिस्किने, माथि जान्छ जति जान्छ जान दिने र जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन प्रफिट बुक गरेर निस्किने। त्यस्तै एसपिडिएलको पनि सेम केस छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसै गरी एकदम भोल्युमसहित बढेको छ र राम्रो क्यान्डलहरू बनिरहेछ भनेपछि यहाँ वान क्यान्डल सेल आएको छैन होइन। तपाईँले वान क्यान्डल सेल भनेको चाहिँ के हो भन्दाखेरि जब माराबुजु क्यान्डल अथवा कुनै क्यान्डल एउटा माथि बन्छ भने, जस्तो यो क्यान्डल बन्यो, यो क्यान्डल भनेको तपाईँको 382 भन्दा तल जान्छ भने स्टप लस गर्ने होइन। अर्को यो क्यान्डलभन्दा माथि क्यान्डल कुनै बनेका छन् त छैनन् नि, यो बिचमा केही नगर्ने, हेरेर बस्ने होइन। यो क्यान्डलको लो भन्दा तल ब्रेकडाउन हुन थाल्छ भने तपाईँ प्रफिट बुक गरेर निस्किनु पर्यो। यो क्षेत्रमा हुन्जेलसम्म केही पनि नगर्ने, यो बिचमा यहाँ घट्न सक्छ बढ्न सक्छ, केही समय साइडवाइज जान सक्छ, चुपो लगाएर बस्ने। अब योभन्दा माथि अर्को क्यान्डल बन्यो भने भोलि यो ठाउँमा अब योभन्दा माथि अर्को क्यान्डल बन्यो भने फेरि तपाईँको यो स्टप लस गर्ने ठाउँ यो क्यान्डलको मुनि जान्छ। तपाईँले यो क्यान्डलभन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किने प्रफिट बुक गरेर, होइन भने योभन्दा माथि माथि जाउन्जेलसम्म त्यसै गरी स्टप लसलाई माथि माथि सार्दै लाने प्रफिट बुक पोइन्टलाई, र जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन निस्किने, होइन भने प्रफिटलाई एभरेजिङ गर्दै जाने। र अर्को एकजना सरले सोध्नु भएको छ एकेपिएल र AKGCL buy and sell zone भन्नुभएको छ। बाई जोन भनेको चाहिँ तपाईँको एकेपिएलको गइसकेको छ है। तपाईँले यो लो बनाएर जब अर्को नयाँ लो बनायो तपाईँ यो क्षेत्रतिर अथवा यो क्षेत्रमा नै इन्ट्री गर्दाखेरि बेस्ट हुन्थ्यो होइन। भोल्युमसहित आएको थियो, तपाईँलाई इन्डिकेसन भनेको यो भोल्युमसहित बढेको छ, यिनै इन्डिकेसन हुन् र तपाईँले यो जोनमा अथवा यो जोनमा लिनुपर्ने थियो, त्यो ठाउँमा लिनु भएन भनेपछि अब यो जोनमा चाहिँ नलिने। अब तपाईँले कुर्ने, योभन्दा यहाँ रेसिस्टेन्ट जोनमै तपाईँको रेसिस्टेन्ट लिएर तल फर्केको छ भनेपछि भोलिका दिनमा यदि अब घट्दाखेरि यो 247देखि 237को बिचमा आउँछ भने तपाईँलाई बेस्ट बाई जोन भयो, होइन भने अब यो बिचमा नलिने, यसलाई ब्रेकआउट दिएपछि यो जोनलाई ब्रेकआउट दिएपछि भनेको 277 भन्दा माथि प्राइस बस्न थाल्यो भने यो जोनमा घटेको बेलामा रिटेस्ट गर्न आउँछ, कतासम्म आउँछ हेर्ने, त्यो रिटेस्ट घट्दाखेरि बिस्तारै बिस्तारै जति घट्छ त्यति एभरेजिङ गर्दै लिने र नेक्स्ट टार्गेट तपाईँको 320को आसपास हुन जान्छ। त्यो आसपास पुग्ने बित्तिकै प्रफिट बुक नगर्ने, जब वान क्यान्डल सेल आउँछ त्यो दिन मात्र प्रफिट बुक गर्ने। र अर्को एकेजिसिएलको पनि त्यही नै हो, एकेजिसिएलको पनि यो सप्लाई जोनमा पुगेको छ भनेपछि अब यहाँबाट अहिले नलिने, अलिकति तल आउँछ तपाईँको 200को आसपासमा, 210को आसपासमा आउँछ भने यो जोनमा लिनुहोस् एकपल्ट, होइन यहीँबाट माथि जान्छ भने ब्रेकआउटमा लिनुहोस् र ब्रेकआउटमा लिनुहोस् भन्दा ब्रेकआउट भएपछि रिटेस्ट गर्न आउँछ आउँदैन, मार्केटको सिनारियो कस्तो बन्छ त्यस अनुसारले हुन्छ, सधैँभरि रिटेस्ट गर्न आउँछ भन्ने छैन, सिधै माथि जान पनि सक्छ होइन। सो तपाईँले यदि भोलि पर्सितिरै बुम बुम होला जस्तो न्युजहरू आउँदाखेरि त्यो चाहिँ थाहा पाउनु पऱ्यो आफूले होइन। बुम बुम होला जस्तो भयो भने यही जोनमा लिनुहोस्, छैन भने यहाँबाट रिटेस्ट हुँदाखेरि यो जोनको आसपासमा अलिकति महँगो पऱ्यो नि कन्फिडेन्स भएर माथि नै 225 को आसपासमा लिनुहोस् या त 200 देखि 210 को बिचमा लिनुहोस्, यो बिचमा नलिनुहोस्। र तपाईँको प्रफिट बुक टार्गेट भनेको 263 देखि 270 को आसपास हुन्छ र यहाँ पुग्यो भन्दैमा प्रफिट बुक गरी नहाल्ने, वान क्यान्डल सेल आउँछ भने त्यो दिन प्रफिट बुक गर्ने, होइन भने माथि जति जान्छ जान दिने। त्यसै गरी अर्को एकजना सरले बिएचएलको दिन शुक्रबार हो भन्नुभएको छ। बिहिबारको भिडियोमा मैले छुट्याएछु क्यारे, त्यसमा माफी चाहेँ र आज यसको मैले भनिदिन्छु। बिएचएल चाहिँ तपाईँको पछिल्लो समय यो ठुलो किता चाहिँ लकिन खुलेको छ, त्यही बेला चाहिँ यो सप्लाई आएको छ भनेपछि अब यो चाहिँ यो इन्टायर जोनमा चाहिँ सप्लाई आएको होइन, ठुला खेलाडीहरूले पनि बेचेको छ। तपाईँहरूले न्युज पनि हेर्नुभयो होला सबै कुन कुन खेलाडीले बेचे भनेर होइन। सो यदि तत्कालै माथि जाने थियो भने ती खेलाडीहरूले बेच्दैन थिए भनेपछि अब यो जोनमा चाहिँ बेस बनाइराखेको छ र यो जोनमा कतिन्जेल बस्छ, अब यो जोनमा चाहिँ एकुमुलेसन हुनु पर्यो। योदेखि यो जोन हुन नि सक्छ होइन, अलिकति माथि गयो भने यतातिर जाने अनि फेरि तल झर्ने, फेरि यता केही समय बसेर अनि माथि जान सक्छ होइन। यहाँबाट सरासरी माथि गयो भने तपाईँको टार्गेट भनेको यही नै हुन्छ। यो भनेको 332 देखि 30 को आसपासमा चाहिँ तपाईँ एकपल्ट निस्किनु नै पर्छ, किनभने यो 3 करोडको हाराहारीको सेयर लक इन पिरियड खुलेको छ भने चाहिँ एकदम टुप्पा टुप्पा खाँदै लिएर जाँदैनन्, केही समय एकुमुलेसन गरेर मात्र लिएर जान्छन्। त्यो भनेको यो माथि गएर फेरि तल आएर यो आसपासबाट अनि त्यसपछि माथि जान सक्छ, अथवा केही समय यो जोनमा बसेर मात्र माथि जान सक्छ। सो तपाईँलाई लिनु छ, सस्तोमा लिन्छु, केही समय होल्ड गर्छु भन्नुहुन्छ भने तपाईँले यदि मार्केट नेगेटिभ बन्यो र नयाँ लो बनाउन थाल्यो भने निस्किन्छु, 214 भन्दा पनि तल जान थाल्यो भने निस्किन्छु भन्ने हिसाबले तपाईँले यो जोनमा लिएर होल्ड गर्न सक्नुहुन्छ। होइन भने तत्काल चाहिँ यो चाहिँ भर्खर लक इन पिरियड खुलेर सप्लाई आएको भएको भएर केही समय चाहिँ लिन सक्छ। त्यस्तै अर्को एकजना सरले सोध्नु भएको छ तामोरको कति माथि जान्छ भनेर। यति नै माथि जान्छ भनेर चाहिँ भन्न सकिँदैन होइन, त्यो चाहिँ भोलिका दिनमा मार्केटले कस्तो सिनारियो देखाउँछ, कस्तो न्युजहरू आउँछ, त्यसले ड्राइभ गर्ने भयो। तर एउटा कुरा चाहिँ तपाईँले अब यहाँ चाहिँ स्टप लस चाहिँ यो जोनमा नगर्ने कुरा भएन। सो तपाईँ नयाँ लिन चाहनुहुन्छ भने केही समय वेट गर्नुहोस् होइन, या त यो ब्रेकआउट कुर्नुहोस्, ब्रेकआउट पछि रिटेस्टमा लिनुहोस्, होइन भने तल यो भनेको 495 भन्दा तल गयो भने जाने सम्भावना नै हुन्छ। तर मार्केटको सिनारियो हेरेर यो आसपासमा आउँदाखेरि तपाईँले एकपल्ट लिन सक्नुहुन्छ स्टप लस 495लाई लगाउने गरेर। होइन भने यो बिचमा लिनुभयो भने चाहिँ भोलि घट्यो भने नि तपाईँको फेरि यहाँसम्म आइपुग्दाखेरि पनि तपाईँलाई एकपल्ट प्यानिक बनाउँछ। त्योभन्दा बरु ब्रेकआउटमा लिनुहोस्, ब्रेकआउट पछि रिटेस्ट गर्न आउँदाखेरि कहाँसम्म आउँछ त्यो बेला रिटेस्ट गर्दाखेरि लिएर माथि जान सक्नुहुन्छ, नयाँ हाई बनाउने चान्सेसहरू हुन्छ ब्रेकआउट पछि। सो यो बिचमा चाहिँ छ भने चाहिँ होल्ड गर्ने, जोसँग छ होल्ड गर्ने, अलिकति तल आउँछ भने एभरेज गर्ने, अहिले लिनको लागि चाहिँ ब्रेकआउट कुर्ने। त्यसै गरी अर्को एकजना सरले एसएसएचएल के कस्तो छ, 239मा बाई थियो, कहिले बढ्ने होला भन्नुभएको छ। कहिले बढ्ने भन्न चाहिँ अब ठ्याक्कै सकिएन, तर राम्रै भोल्युमहरू सहित कारोबार भइरहेको छ पछिल्लो टाइम। अब यसलाई तपाईँले लिने रणनीति भनेको तपाईँले यो क्षेत्रभन्दा तल भनेको 222 भन्दा तल नजाउन्जेल होल्ड गर्ने र घटेर अलिकति तल यसको आसपासमा आउँछ भने एकचोटि एभरेजिङ गर्ने र ब्रेकआउट कुर्ने। मलाई चाहिँ जहाँसम्म लाग्छ यसले नयाँ हाईहरू नै बनाएर माथि जान्छ, यो हाईहरूलाई तोडेरै माथि जान्छ जस्तो लाग्छ। राम्रो मोमेन्टम छ र अहिले केही समय यो क्षेत्रमा बसे पनि जो छिटै नै अलिकति धैर्यता गर्नुभयो भने यसको यात्रा चाहिँ माथि 300 भन्दा माथिकै टार्गेटहरू तपाईँले मिट गर्न सक्नुहुन्छ, आत्तिनु चाहिँ भएन। यति नै कुरा गरेँ साथीहरूलाई। फेरि पनि अनुरोध गरेँ, जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।